भनाइहरू राखेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रममा अगाडि बढ्दैछौँ। अहिले जो जो भर्खरै आउँदै हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै स्वागत छ यहाँलाई। अनि अघि सायद मैले छुट्याएँ होला, हाम्रा SNS, SDB अनि सम्पूर्ण जुन हामी यो अभियानमा जोडिएका हाम्रा विभिन्न ग्रुपहरू छौँ, उहाँहरूको सम्पूर्ण मेम्बर्सहरूलाई पनि यहाँ स्वागत छ। अब हामी अगाडि बढ्छौँ। हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटी युकेको विषयमा त हाम्रो राम सरले धेरै धेरै थोरै कुराहरू बताउनु भयो, तर उहाँको प्रत्यक्ष भाइस कोअर्डिनेटर यहाँ अहिले हाम्रो माझ हुनुहुन्छ र विशेष गरेर हाम्रो मेयर साहबको उदय पछाडि हामीले हर्क साम्पाङ सपोर्ट कमिटी युकेले निशाने खानेपानी ट्याङ्कीदेखि लिएर अरू धेरै धेरै अभियानहरूमा हामी जोडेको छौँ र त्यस कारणले गर्दाखेरि हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटी युकेका कोअर्डिनेटर उहाँले सबैले चिन्नुहुन्छ, उहाँ धरानको चेली पनि हुनुहुन्छ, शशि थापा सुब्बाज्यू। उहाँले एउटा सन्देश पनि पठाउनु भएको छ। त्यो सन्देश पनि हाम्रो भाइस कोअर्डिनेटरज्यूले अहिले पढेर सुनाउनु हुनेछ र एकछिन त्यसको लागि म हाम्रो देव भुप्पा चौमाङ सरलाई यहाँ आउन अनुरोध गर्दछु। Thank you.
धन्यवाद पूर्ण साहब। मैले बोलेको सुन्नुहुन्छ होला सबैले। सर्वप्रथममा हाम्रो यो छोटोमा भन्ने गरिएको छ, हाम्रो के भन्छ मितिरी पुल, तर यसको फुल फर्ममा चाहिँ इन्टेक भन्नाले भर्ती भनिन्छ। इन्टेक 21, 13, 14, 15, 16 र 17 वालाको फ्रेन्डसिप ब्रिज अथवा मितेरी पुलको औपचारिक उद्घाटन तथा हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि हाम्रो श्रम पिता धरानका मेयर साहबज्यू र यो एसएनएस चौतारीको यो यसलाई मञ्च बनाइएको छ। मञ्चमा आसीन विभिन्न सङ्घ संस्था र समूहका प्रतिनिधि साथीहरू, दिदीबहिनीहरू र यो अघि नै हाम्रो पूर्व वक्ताले भनिहाल्नुभयो, यो हर्क साम्पाङ सहयोग अभियान समिति युकेको अभियानमा जुटेर आर्थिक सङ्कलन, आर्थिक सहयोग गर्नुहुने दाताहरू र उहाँहरूको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँहरू र यो कार्यक्रममा उपस्थित महिला तथा सज्जनवृन्द र हामीले भुल्नै नहुने यी हाम्रो अगाडि उभिनुहुने हाम्रो सञ्जाल प्रेमी भाइ बहिनीहरू, हर्क साम्पाङ युके सहयोग समिति युकेका संयोजक शशि बहिनी आज अनुपस्थित रहे पनि उहाँको अनुपस्थितिमा र म व्यक्तिगत मेरो तर्फबाट र सिङ्गो हर्क साम्पाङ सहयोग समिति युकेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु। सेवा। र मैले यहाँ जति पनि मैले राख्नुपर्ने, मेरो व्यक्तिगत राख्नुपर्ने कुरा थियो, प्राय रामप्रसाद भाइले अघि सबै उहाँले राखिसक्नु भएको छ। त्यसो भएकोले म यति मात्रै भन्नु चाहेँ कि यो मितेरी पुल अथवा यो संरचना निर्माण सम्पन्न गर्न आर्थिक सहयोग गर्ने र गराउने त हामी छँदै थियौँ, तर त्यो आर्थिकलाई ठिक समय ठिक ठाउँमा सदुपयोग गरेर विशेष यहाँ खट्नुहुने हाम्रो रामप्रसाद भाइ र उहाँको टिम अनि हर्क साम्पाङ सहयोग समिति युकेका नेपाल प्रतिनिधि क्याप्टेन पूर्ण प्रसाद लिम्बू र हनरेरी लेफ्टिनेन्ट पुरेन्द्र प्रसाद लिम्बू र पत्रकारको काम मात्रै नभएर यसमा हामीलाई यो संरचनामा जुट्न र जुड्न सहयोग गर्नुहुने हाम्रो हर्क साम्पाङ सहयोग समितिका सुवर्ण लिम्बू र एमटिभी अनलाइन प्रति विशेष धन्यवाद दिन चाहन्छु। र अब समय नगर्दै म हाम्रो संयोजक शशि थापा सुब्बा बहिनीले यो आजको विशेष कार्यक्रमको लागि उहाँले पठाउनु भएको उहाँको मन्तव्य, उहाँको सन्देश जे भए पनि त्यो कुरा चाहिँ म यहाँ पढेर वाचन गर्न चाहन्छु। सम्पूर्ण उपस्थित देशप्रेमी, विकासप्रेमी तथा श्रमप्रेमी महिला तथा सज्जनवृन्दहरूमा टाढा प्रदेशबाट म शशीको हार्दिक नमन साथै आजको यो प्रमुख आकर्षण मितेरी पुल निर्माण गरी हस्तान्तरण कार्यक्रमलाई नै सफल पार्न उपस्थित हुनुभएको सम्पूर्णमा मेरो क्रम अनुसारकै सम्बोधन बुझिलिनुहोला। मलाई आज अति हर्ष लागेको छ कि हर्क साम्पाङ सहयोग अभियान समितिको अर्को एउटा कार्य सफल भएर तपाईहरूको समक्ष हस्तान्तरण हुन लागेको छ। सर्वप्रथम हामी हाम्रो मेयर साहेब हर्क साम्पाङ सरलाई धन्यवाद भन्न चाहन्छौँ, कारण हजुरको काम गराइ र देश र माटोप्रतिको सोचले हामी लाहुरे परिवारलाई पनि सुन्दर र ऐतिहासिक संरचनाहरू बनाउन प्रेरित गराउनुभयो। दोस्रो, हाम्रो आह्वानलाई स्वीकारेर यो मितेरी पुलको सपना साकार पार्न यो आयोजनामा सहभागी हुनुहुने 117 जना मनका धनीदाताहरूलाई हार्दिक नमन गर्दछु। तेस्रो, यो आयोजनालाई सफल पार्न युके र नेपाल दुवै ठाउँमा अहोरात्र खटिनुहुने श्रमदान गर्ने महानुभावहरू र सम्पूर्ण हाम्रो समितिका मेरा अग्रज साहेबहरू, दाईहरू, मैले नाम लिन समयको बचत, सबैमा कोटी कोटी धन्यवाद। अब म मेरो छोटो तर मुख्य कुरो राख्न चाहन्छु। हामी हर्क साम्पाङ सहयोग समितिको काम गर्ने शैली अलिक फरक छ। हामी दाताहरूसँग मिलेर कुनै संरचना निर्माण गरेर जिम्मा दिने गरेका छौँ। त्यो सबैलाई सर्वविदितै छ। त्यसको प्रत्यक्ष हिसाब किताब अनि हामीले नै बुझाउने गरेको छौँ वा हामीसँगै रहने गरेको छ। साथै हामीले हरेक संरचनामा दाताको नामावली शिलालेख गरेरै सम्पन्न गर्ने गरेका छौँ। त्यसको दुई कारण छन्। एक, योगदानको कदर हो भने दोस्रो कारण चाहिँ हामी जहाँ भए पनि यो संरचनाको साथमा यही माटोमा र यसैको सुरक्षा उभिएको छौँ भन्नु पनि हो। त्यही क्रममा आज यो मितेरी पुल जिम्मा दिँदैछौँ र यो संरचना अब न हाम्रो समितिको हुनेछ न कसैको नाममा रहनेछ। यो फकत धराने जनताको र धरानलाई माया गरेर घुम्न आउने सारा नेपालीहरूको सम्पत्ति हुनेछ। यसको संरक्षण गर्ने जिम्मा धरान नगरपालिकाको रहनेछ। यो हाम्रो अनुरोध र निर्णय दुवै बुझिलिनुहोला। अर्को विशेष कुरो चाहिँ अहिले हाम्रो धरान उपमहानगरपालिका कसरी चल्दैछ र के के सम्म हुँदैछ यसको हामीलाई पूर्ण जानकारी भए पनि सत्ता र राजनीति दुवै परिवर्तन भइरहने हुँदा हामी धराने जनता कुनै न कुनै दिन वा कुनै बिन्दुमा केही त होला भनेर सधैँ आशावादी छौँ। त्यसैले जो जसरी जहिले जहाँ भए पनि हामीले दुःखले आर्जिएको हृदयले आफ्ना पुर्खाहरू सम्झेर रगत र पसिनासँग साटेको पैसाले निर्माण भएको हरेक संरचनाहरूको राम्रो र इज्जतसँग संरक्षण होस् भन्ने आशा र आग्रह दुवै गर्दछौँ। त्यसरी नै अन्तिम कुरो यो छ कि पहिले पनि हरेक नगरपालिकाका मेयरहरूलाई हामी गोर्खा परिवारबाट प्रत्यक्ष वा अप्रत्यक्ष सकिएको सहयोग गरेर आएको छौँ। भविष्यमा पनि यदि जो कोही आएर हाम्रो धरानको निमित्त सहयोग चाहियो वा यो वा त्यो केही गर्नु चाहनुहुन्छ भने हामी गोर्खालीहरू सधैँ तयार रहेको जानकारी गराउँदै समितिको नाम हर्क साम्पाङ सहयोग समिति देखेर कसैले अत्तालिनु वा तर्सिनु पर्ने कुरा कुनै आवश्यक अवस्था छैन। हामी उहाँको सोच र काम गराइबाट प्रभावित भएर उहाँ रहिन्जेल सहयोग गर्ने हेतुले मात्र गठन भएका हुन्। भावी दिनमा अर्को मेयर आएर लु म पनि केही गर्छु, सहयोग चाहियो भन्नुहुन्छ भने हामी समितिको नाम अगाडिको हर्क साम्पाङ हटाएर तपाईँको नाम राखेर काम गर्न अलिकति पनि हिचकिचाउने छैनौँ। यति भन्दै फेरि पनि जो कोही आउनुहुन्छ यो संरचनाको संरक्षण अवश्य गर्नु हुने नै छ र हामी जनताले पनि यसलाई आफ्नो सम्पत्ति वा आफ्नै गहना सम्झेर देखरेखमा सहयोग र चनाखो रहनेछौँ भन्ने आशा गरेको छौँ। अन्तमा सम्पूर्ण यहाँहरूमा हृदयदेखि हार्दिक हार्दिक नमन टक्राउँदै बिदा चाहन्छु। धन्यवाद। शशि थापा सुब्बा, संयोजक हर्क साम्पाङ सहयोग अभियान समिति युके। धन्यवाद।
हस् देव सर, हजुरले कुरा राखेर जानुभयो, धन्यवाद यहाँलाई। अब हामी अबेर नगरिकन यो प्रोजेक्टको आय व्ययको हिसाब हामी छोटकरीमा यहाँहरूको अगाडि राख्नुको लागि हाम्रो हनेरी लेफ्टिनेन्ट पूर्णेन्द्र प्रसाद लाबुङज्यूलाई यहाँ अनुरोध गर्दछु। Thank you.
धन्यवाद पूर्ण सर। आजको यस अति नै ऐतिहासिक मितेरी पुल उद्घाटन र हस्तान्तरण कार्यक्रममा यहाँ उपस्थित आजको प्रमुख अतिथि धरान नगरपालिकाका मेयर हर्क साम्पाङज्यू, मञ्चमा आसीन विभिन्न निकायबाट पाल्नुहुने अतिथिज्यूहरू, विशेष गरी यो मितेरी पुललाई सहयोग गरी यहाँ पाल्नुहुने हाम्रो 117 जना दाताहरूमध्येका फ्यामिली परिवार, हाम्रो एक्स सर्भिसम्यान एसोसिएसनबाट पाल्नुहुने हाम्रो साफहरू गुरुजीहरू, अनि विभिन्न तहबाट आउनुभएको हाम्रो यहाँ आमन्त्रित दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, यो मितेरी पुलको बारेमा अघि हाम्रो राम सर, देव सर अनि पूर्ण साहबहरूबाट धेरै कुराहरू जानकारी भइसकेको छ। यो एउटा रेला रेलामा यति राम्रो संरचना बनियो, अहिले आएर म आफै छक्क पर्दैछु। सुरुमा यहाँ म त्यति राम्रो जोडिएको थिएन, म चाहिँ उता काममा थिएँ। रिटायर भएपछि बल्ल श्रमतिर अलिअलि सहभागी हुँदै गर्दा हाम्रो सुवर्ण सर युकेदेखि आउनुभएको थियो र हाम्रो सुवर्ण सर, राम सर र भैरव सर, उहाँहरू तिनजनाको सल्लाहमा उहाँहरूले मलाई यहाँ एउटा मितेरी पुल होइन एउटा पुल भनेर मात्रै भन्नुभयो। 2,98,000को एउटा सानो पुल बनाउनु पर्छ ताकि यो रक गार्डन र रोज गार्डनलाई जोड्ने माध्यम होस् भनेर उहाँले मलाई भन्नुभयो। र मलाई अचम्म लाग्यो 2,98,000को कस्तो खालको पुल चाहिँ बन्दैछ भनेर, र मैले कल्पना गर्न सकिनँ। र पछि फेरि सरसल्लाहहरू हुँदै जाँदा एउटा डिजाइन आयो। त्यो डिजाइनमा चाहिँ अलिकति फरक खालको डिजाइन अनि कस्टिङ पनि झन्डै 5 लाख चान्चुनको आयो। र त्यो अनुसारले हामीले हाम्रो उता हर्क साम्पाङ सपोर्ट कमिटी युकेका प्रतिनिधि हाम्रो देव सर, शशि म्याम र उहाँहरूको टिमहरू बिचमा हाम्रो सरसल्लाह भएपछि कुन तरिकाले हामी सहभागी हुने भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। र सुरुमा 2116बाट मात्रै सुरु गर्दै थियौँ, र पछि सरसल्लाह हुँदै जाँदा, काम गर्दै जाँदा हामीले यो एउटा एकदमै ऐतिहासिक पुल हो जसले गर्दाखेरि ब्रिटिस आर्मीमा इस्यु हुने नम्बर जब इन्डिया र ब्रिटिस आर्मी छुटेपछिको नम्बर 2113, 2114, 2115, 2116 र 17। अब अहिले त्यो नम्बर फेरि पाइँदैन। गर्दाखेरि त्यो भित्र रहेर चाहिँ हामीले यो पुलमा चाहिँ सहभागी हुँदा राम्रो हुन्छ होला भन्ने सल्लाह भएर हामीले त्यो तरिकाले सुरु गऱ्यौँ। र हामीले भने जस्तै दाताहरू देश विदेश अब नेपालबाट आउनुभयो। एकदमै हामीलाई यो बजेट सङ्कलन गर्नमा कुनै पनि समस्या भएन। तर अलिकति हाम्रो प्लानिङहरू त्यस्तै भएको हुनाले किस्ता किस्ता गरेर उठाउनु पर्ने अवस्था आयो। जम्मा 3 किस्ता गरेर हामीले यो प्रोजेक्टलाई सम्पन्न गऱ्यौँ। र यसमा विशेष गरी 117 जना जो डोनर्सहरू हुनुहुन्छ उहाँहरूको एउटै पनि प्रश्न आएन। हामीले हरेकचोटि उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि यसको मुख्य कारण भनेको अहिले जुन धरानमा हाम्रो मेयर साहबको उदयपछि जुन एउटा श्रम अभियान एकदमै प्रष्टसँग सबैले देख्न सक्ने बुझ्न सक्ने तरिकाले कामहरू भइराखेको हुनाले देश विदेशमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ लगानी गर्नको लागि एकदमै इच्छुक हुनुहुन्छ र उहाँहरू आतुर हुनुहुन्छ। यसको मुख्य कारण त्यही हो, जसले गर्दाखेरि हामीलाई काम गर्न अति नै सहज भयो र यो हामीले यसरी 3 चरणमा पैसा उठाएर हामीले सम्पन्न गऱ्यौँ। र यसमा पहिलो र दोस्रो चरण पैसा उठाएर त्यो बेला यहाँको जति पनि ठुल्ठुलो संरचनाहरू हाम्रो दत्तदाईको मार्फत हुने हुनाले पहिलो किस्ता र दोस्रो किस्ता पैसा उहाँलाई नै हामीले हस्तान्तरण गऱ्यौँ। त्यसमा पहिलो किस्ता थियो 35 जना डोनर्सहरूबाट 5,19,010 रुपियाँ र दोस्रो किस्ता 40 जना डोनर्सहरूबाट 4,48,061 रुपियाँ र दुई किस्ता उहाँलाई हस्तान्तरण गरिसकेपछि यो पुल झन्डै झन्डै अन्तिम अवस्थामा आइपुगेको थियो। र सकिने बेलामा अलिकति हाम्रो सुरुको डिजाइनभन्दा अलिकति फरक तरिकाले सकिँदै गर्दा हामीले फेरि यहाँ आएर सरसल्लाह गर्दाखेरि तेस्रो किस्ता पनि जानुपर्ने भएको हुनाले त्यसपछि हाम्रो दत्त दाई अलिकति उता सुम्निमा पारुहाङको अभियानमा बिजी हुन थाल्नुभयो र मैले सबै जिम्मा मैले लिएर तेस्रो किस्ता हामीले जम्मा 9,46,257 रुपियाँ उठाइयो र सबै टोटल हामीले यो पुलको लागि 19,13,328 रुपियाँ हामीले सङ्कलन गर्न सफल भयौँ। र यसमा जम्मा खर्च 16,70,525 रुपियाँ खर्च भयो र अहिले हामीसँग 2,42,803 रुपियाँ चाहिँ हामीसँग क्यास ब्यालेन्स छ। र यो क्यास ब्यालेन्सलाई चाहिँ हामीले के गर्ने प्लान गरेका छौँ भन्दाखेरि अहिले हाम्रो यो पुलको जुन चाहिँ यो बिचौँ बिचको एउटा यसको पिलर चाहिँ ढुङ्गामाथि परेको छ। यो ढुङ्गाले अति नै ठुलो रोल खेलेको छ। यो ढुङ्गा हल्लिने बित्तिकै चाहिँ यो पुललाई पनि समस्या हुने हुनाले हामीले अब यो ड्राई सिजन भएपछि त्यो ढुङ्गाको यतापट्टि खोलापट्टि चाहिँ कङ्क्रिट सपोर्ट लाउने हाम्रो प्लान हो। र त्यसपछि अरू पछि ब्रेकिङको लागि हामीले क्यापिङ वालहरू पनि हामी ट्राई लाउनको लागि रिक्वेस्ट गर्छौँ मलाई। र अहिलेको हाम्रो प्लान त्यो छ। गर्दाखेरि हाम्रो यो प्रोजेक्ट अब फेब्रुअरी 2024मा सुरु भएर अहिले नोभेम्बर झन्डै झन्डै 9 महिना लामो भयो। यो चाहिँ किन भन्दाखेरि अलिकति मौसमी कारण, विभिन्न थुप्रै कारणहरूले गर्दाखेरि लम्बियो, नत्र हामीले 3 महिनाको टार्गेट राखेका थियौँ। र यो पुल बनेर यति लामो रह्यो, आउने जाने पाहुनाहरूलाई बिचरा कति चढ्न मन लागे पनि उहाँहरूले त्यहाँमाथि जाने मौका पाउनु भएन, तर आजदेखि पाउनुहुन्छ। र यो प्रोजेक्टमा खट्नुहुने विशेष गरी अघि हाम्रो देव सरले पनि भन्नुभयो, हाम्रो राम सरले सुरुदेखि नै लिड गर्नुभयो, हाम्रो दत्त दाईले केही समय लिड गरेपछि राम सरले लिनुभयो, उहाँले धेरै दुःख गर्नुभयो, तब हामीले देखेकै छौँ। र यसमा विशेष गरी यो ठुलो स्ट्रक्चरलाई राख्ने बेलामा यति डरलाग्दो तरिकाले, खासै त्यो हेर्ने भने हेल्थ एन्ड सेफ्टीबाट पनि अति नै दुःख लाग्दो तरिकाले यहाँ हाम्रो मेयर साहबको त्यो दिन अभियान, श्रम अभियान भएको दिन भएभरको श्रमदाताहरू त्यहाँ लागेर चाहिँ त्यत्रो ठुलो पुल बिना क्रेन हातैले उचालेर झरी पानीका साथमा त्यहाँ राखिदिनु भयो। उहाँहरूलाई सबै यहाँ हामी देख्न सक्दैनौँ, भेट्न सक्दैनौँ। हामी सम्पूर्ण टिमबाट म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र त्यसपछि उहाँको प्रोजेक्ट टिम जो जो जोडिनुभयो उहाँहरूले झरी पानी केही नभनी हामीले दिएको टाइममा एकदमै अहोरात्र खटेर अहिले यो पुल एउटा नमुनाको रूपमा यहाँ खरिएको छ। आशा छ अब यो पुल आजबाट खुलेपछि रक गार्डन, रोज गार्डन हुँदै श्रम संस्कृति पार्कसम्म जानलाई यहाँ आउने जाने सबै पाहुनाहरूलाई एकदम सहज हुनेछ। र यसले गर्दाखेरि अब भोलि गएर टिकट सिस्टमहरू पनि केही चेन्ज हुन्छ कि भन्ने हामीलाई आशा लागेको छ। र यो पुल आजबाट हामीले नगरपालिकालाई हस्तान्तरण गर्दैछौँ। सम्पूर्ण डकुमेन्टहरू हामीले तयार पारेका छौँ। जति मैले यहाँ हजुरहरूलाई भनेको यो बजेटको विवरणहरू यहाँ लेखिएको छ। पत्रकार मित्रहरूले हजुरहरूले हेर्न चाहनुहुन्छ भनेदेखि यो प्रश्नसँग हामीले यहाँ राखेका छौँ। ल, यसो भन्दै फेरि पनि म विशेष गरी यो पुलप्रति एकदमै उहाँहरूले आफ्नो गाउँठाउँलाई सम्झेर युके, अमेरिका, हङकङ, देश विदेश संसारको कुना कप्चाबाट चाहिँ उहाँहरूले कति दुःख गरेर कमाउनु भएको पैसो पठाएर हामीलाई सहयोग गर्नुभयो। उहाँहरूलाई फेरि पनि म हृदयदेखि नै हामी सम्पूर्ण टिमको तर्फबाट धन्यवाद भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हजुर पुरेन्द्र सर।